लाटो, लङ्गडो, डेढो, कुप्रो, थोते, नाके, चिन्डे, कानो, भुँडे, लुते इत्यादि शारीरिक अवस्थाका साथसाथै विभिन्न रोगहरूको नाम पनि अंग्रेजीमा सिक्नेछौँ आज। तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। This is your place to learn English. लाटोलाई अंग्रेजीमा भनिन्छ dumb. You're so dumb. तिमी त कस्तो लाटो छौ। You're so dumb. यो शब्दको उच्चारण हो डम, D-U-M-B। यो शब्दमा अन्तिमको बी को उच्चारण हुँदैन, त्यसैले यो डम्ब होइन, यो हो dumb. You're so dumb. बुद्धि नभएको लाटोलाई पनि डम र बोल्न नसक्ने लाटोलाई पनि डम। र अब यो हेर्नुहोस्, म्युट अथवा स्पीच इम्पेयर्ड। यसको अर्थ पनि लाटो नै हो, तर बोल्न नसक्ने लाटो अथवा मूक। यो पहिलो शब्द म्युट त तपाईले मोबाइलहरूमा पनि देख्नुभएको होला। मोबाइल फोनहरूमा आवाज बन्द गर्ने बटनलाई भनिन्छ म्युट बटन। यो पहिलो शब्द म्युट भन्दा पनि यो दोस्रो शब्द स्पीच इम्पेयर्ड लाई बढी रुचाइन्छ आजकल। बोल्न नजान्नेलाई लाटो भन्नु अलि अपमानजनक पनि मानिन्छ, त्यसैले स्पीच इम्पेयर्ड अथवा बोल्नमा समस्या भएको भनेर भन्ने गरिन्छ। डेफ अथवा हियरिङ इम्पेयर्ड, बहिरो। This is a school for the hearing impaired children. यो विद्यालय बहिरा बच्चाहरूको लागि हो। This is a school for the hearing impaired children. यो पहिलो शब्द डेफ, यो डिफ होइन, यसको उच्चारण हो डेफ। र यो भन्दा पनि आजकल यो दोस्रो शब्द रुचाइन्छ, हियरिङ इम्पेयर्ड, अर्थात् सुन्नमा समस्या भएको अथवा सुन्न कठिनाई हुने। This is a school for the hearing impaired children. Cripple भनेको लङ्गडो अथवा लङ्गडो मान्छे। It is wrong to make fun of a cripple. लङ्गडो मान्छेको खिसी गर्नु राम्रो होइन। लङ्गडो मान्छेको खिसी टिउरी गर्नु नराम्रो कुरो हो। It is wrong to make fun of a cripple. Make fun of, यसको अर्थ हो खिसी गर्नु, खिसी टिउरी गर्नु अथवा खिल्ली उडाउनु। It is wrong to make fun of a cripple. Limp, यसको अर्थ हो लङ्गडो हिँड्नु अथवा खोल्च्याउनु। Why are you limping? What's the matter? तिमी किन लङ्गडो हिँडिरहेका छौ? के भएको छ? Why are you limping? What's the matter? के समस्या छ अथवा के भएको छ भनेर सोध्नु पर्दा What's the matter? अमेरिकनले भन्छन् What's the matter? ब्रिटिशले भन्छन् What's the matter? अमेरिकनले matter, ब्रिटिशले matter. American, What's the matter? British, What's the matter? तपाई हामीले साधारण तरिकाले What's the matter भने हुन्छ। Why are you limping? What's the matter? Why are you limping? What's the matter? डेढो अथवा डेढे भन्नु पर्यो भने स्क्विन्ट आइड, क्रस आइड अथवा कक आइड। फेरि एकचोटि स्क्विन्ट आइड, क्रस आइड अथवा कक आइड। डेढो आँखालाई भनिन्छ स्क्विन्ट अथवा cross eyes. She has a slight squint. उसको आँखा अलि डेढो छ। She has a slight squint. Slight को अर्थ हो अलिकति अथवा हल्का। She has a slight squint. कुप्रो अथवा पिठ्यूमा पोको वा कुम्लो उठेको अंग्रेजीमा भनिन्छ hunchbacked. My grandma is short and hunchbacked. मेरो हजुरआमा होचो र कुप्रो हुनुहुन्छ। My grandma is short and hunchbacked. Hunchback भनेको चाहिँ कुप्रो मान्छे र पिठ्युमा हुने कुम्लोलाई पनि हन्चब्याक नै भनिन्छ। यहाँ दिइएका दुई वाक्यलाई हेर्नुस् त। She is a hunchback. यसको अर्थ हो उनी एक कुप्रो मान्छे हुन्। दोस्रो वाक्य, She has a hunchback. यसको अर्थ हो उनको पिठ्युमा कुम्लो छ। She is a hunchback. She has a hunchback. थोतेलाई अंग्रेजीमा भनिन्छ ग्यापटुथ्ड। यो शब्दको दोस्रो भाग भन्न अलि अप्ठ्यारो छ है। यसको एक एक ध्वनि गर्दै सिकौँ त। टु थ ट, toothed. He gave me a gap-toothed smile. उसले मलाई थोते मुस्कान दियो। He gave me a gap-toothed smile. अगाडिको दाँत बाहिर निस्किएको, अंग्रेजीमा buck-toothed. He is not only gap-toothed but also buck-toothed. ऊ थोते मात्र छैन, दारे पनि छ। He is not only gap-toothed but also buck-toothed. Nasal voice, नाके स्वर। He speaks in a nasal voice. ऊ नाके स्वरले बोल्छ अथवा ऊ नाके स्वरमा बोल्छ। He speaks in a nasal voice. Nasal भनेको नाके अथवा नाकबाट हुने वा निस्किने। He speaks in a nasal voice. नाकमा हाल्ने थोपा औषधिलाई भनिन्छ nasal drops. नाके स्वरले बोल्नुलाई यसो पनि भनिन्छ, speak through one's nose. He speaks through his nose भन्नाले ऊ नाके स्वरले बोल्छ। He speaks through his nose. Bald भनेको चिन्डे वा तालु खुइले। Although he is bald, he is handsome. ऊ तालु खुइले भए पनि सुन्दर छ। Although he is bald, he is handsome. यो शब्दलाई लेख्दाखेरि ह्यान्डसम तर बोल्दा ह्यान्डसम, डको उच्चारण हुँदैन, handsome. Although he is bald, he is handsome. Baldness भनेको तालु खुइले अवस्था अथवा कपाल नभएको अवस्था। हेयर लस अथवा एलोपेसिया, कपाल झर्ने समस्या। What's the home remedy for hair loss? कपाल झर्ने समस्याको घरेलु उपचार के छ? What's the home remedy for hair loss? Home remedy भनेको घरेलु उपचार। What's the home remedy for hair loss? कानोलाई अंग्रेजीमा भनिन्छ one eyed. भुँडेलाई pot bellied, भुँडे अथवा ठूलो पेट भएको, pot bellied. Pot belly भनेको चाहिँ ठूलो पेट अथवा घ्याम्पो जत्रो पेट। He has a pot belly. उसको घ्याम्पो जत्रो पेट छ। He has a pot belly. लुते लिखुरे भन्नु पर्यो भने lean and thin. That boy is very lean and thin. त्यो केटो धेरै नै लुते र लिखुरे छ। That boy is very lean and thin. यहाँ लुतेको अर्थ लुतो लागेको लुते होइन, सिकुटे लुते हो। लुतोको अर्कै शब्द छ अंग्रेजीमा, जुन हामी एकछिनपछि सिक्नेछौँ। That boy is very lean and thin. Acne अथवा पिम्पल, नेपालीमा डन्डीफोर। Acne is very common among teenagers. किशोर किशोरीमा डन्डीफोर हुनु धेरै सामान्य कुरो हो। Acne is very common among teenagers. 13 वर्षदेखि 19 वर्षसम्मकालाई टिनेजर भनिन्छ। यसरी टिनेजर्स भन्नुको सट्टामा Teens पनि भन्न मिल्छ। Acne is very common among teenagers. Dandruff, Chaya. Your hair has a lot of dandruff. तिम्रो कपालमा धेरै चाया छ। Your hair has a lot of dandruff. A lot of भनेको धेरै, यसलाई lots of पनि भन्न मिल्छ। Your hair has lots of dandruff. Your hair has a lot of dandruff. चर्मरोग अथवा छाला रातो हुने र चिलाउने रोग, अंग्रेजीमा एक्स्मा अथवा एक्जिमा। ब्रिटिशहरूले यसलाई भन्छन् एक्स्मा र अमेरिकनले भन्छन् एक्जिमा। रिङवर्म, दाद, रिङवर्म। टेपवर्म, पेटमा हुने फित्ते जुका, टेपवर्म। राउन्डवर्म, पेटमा हुने गोलो जुका, राउन्डवर्म। र झारपातमा हुने जुका, छालामा टोकेर रगत चुस्ने जुकालाई चाहिँ भनिन्छ लिच। यो राउन्डवर्म चाहिँ पेटमा हुने गोलो जुका हो। विशेष गरी बच्चाहरूलाई जुका लाग्यो अथवा जुका पर्यो भन्छौ नि, हो त्यो जुका। लुतोलाई भनिन्छ स्केबिज, स्केबिज। फ्रस्टबाइट भनेको शीतदंश अथवा हिउँ वा शीतले हात गोडा अनुहार खानु। Some mountaineers lose their fingers due to frostbite. केही पर्वतारोहीहरूले शीतदंशका कारण आफ्ना औंलाहरू गुमाउँछन्। Some mountaineers lose their fingers due to frostbite. Lose भनेको हराउनु वा गुमाउनु। र यो शब्द हेर्नुस्, लुस, यसको अर्थ चाहिँ खुकुलो। Some mountaineers lose their fingers due to frostbite. Mumps भनेको गलफुलो। गोइटर भनेको गाँड, गलगण्ड अथवा कण्ठमाला। Iodized salt helps prevent goiter. Iodine युक्त नुनले गाँड हुनबाट बचाउन मद्दत गर्छ। Iodized salt helps prevent goiter. अन्धो अथवा नेत्रहीन, blind. He has been blind since birth. ऊ जन्मदेखि नै नेत्रहीन छ। He has been blind since birth. यो ब्लाइन्ड शब्दलाई पनि अपमानजनक मान्छन् कसै कसैले। ब्लाइन्डको सट्टामा यो प्रयोग गर्नु भन्ने गर्छन्, भिजुअली इम्पेयर्ड अथवा साइट इम्पेयर्ड। यी दुवैको अर्थ हो आँखाको दृष्टिमा समस्या भएको अथवा आँखाको दृष्टि क्षीण भएको। भिजुअली इम्पेयर्ड अथवा साइट इम्पेयर्ड। ब्लाइन्डनेस भनेको अन्धोपन अथवा दृष्टिहीनता। यो शब्दको सट्टामा पनि यी दुई शब्द भन्न मिल्छ, भिजुअल इम्पेयरमेन्ट अथवा sight impairment. Visual impairment, sight impairment. रतन्धोलाई अंग्रेजीमा भनिन्छ नाइट ब्लाइन्डनेस। क्याटराक्ट, मोतियाबिन्दु अथवा मोतीबिन्दु। Cataract is curable. मोतीबिन्दु उपचार गर्दा निको हुन्छ। Cataract is curable. Curable भनेको उपचार गर्दा निको हुने। टेटनस, धनुष टंकार। नेपालीमा यसलाई टिटानस पनि भन्ने गरिन्छ। नेपालीमा टिटानस, अंग्रेजीमा टेटनस। टन्सिलाइटिस, टन्सिल सुनिने वा बढ्ने व्यथा।
I think I have tonsillitis. मेरो टन्सिल सुनिए जस्तो छ। I think I have tonsillitis. नेपालीमा भन्दा हामी यसलाई मलाई टन्सिल भए जस्तो छ भन्छौँ, तर टन्सिल सबैको हुन्छ। त्यो टन्सिल सुन्यो भने चाहिँ टन्सिलाइटिस हुन्छ, जुन एउटा समस्या हो। I think I have tonsillitis. Diphtheria, भ्यागुते रोग, डिप्थेरिया। एपिलेप्सी, छारे रोग अथवा मिर्गी, एपिलेप्सी। लेप्रेसी, कुष्ठरोग, लेप्रेसी। लेपर, कुष्ठरोगी, लेपर। भिटिलाइगो अथवा ल्युकोडर्मा, नेपालीमा दुबी, भिटिलाइगो अथवा ल्युकोडर्मा। प्यारालिसिस, पक्षघात। शरीरको कुनै अङ्ग नचल्ने वा कुनै अङ्गले काम नगर्ने समस्यालाई पक्षघात अथवा प्यारालिसिस भनिन्छ। प्राय हामी नेपालीहरूले यो शब्दको उच्चारणलाई बिगारेर प्यारालाइसिस भन्ने गर्छौं, तर यसको खास उच्चारण हो प्यारालिसिस। भन्नुहोस् त, प्यारालिसिस। प्यारालाइज्ड भनेको पक्षघात भएको। अघिको थियो प्यारालिसिस, यो हो प्यारालाइज्ड। प्यारालिसिस, प्यारालाइज्ड। प्यारालाइज्ड भनेको पक्षघात भएको, शरीरको अङ्ग नचल्ने भएको। He is paralyzed from the waist down. उनको कम्मरमुनिको भाग नचल्ने भएको छ अथवा कम्मरमुनि उनलाई पक्षघात छ। He is paralyzed from the waist down. Lunatic भनेको पागल अथवा बौलाहा। He is a lunatic. Don't listen to him. ऊ एक बौलाहा हो, उसको कुरा नसुन। He is a lunatic. Don't listen to him. Lunacy भनेको पागलपन अथवा बौलाहापन। हेडेक भनेको टाउको दुख्नु, यो त तपाईलाई थाहा भएकै शब्द हो। र अब यो हेर्नुहोस्, माइग्रेन। यसको अर्थ हो आधा टाउको दुख्नु अथवा अधकपाली, माइग्रेन। एम्नेसिया भनेको स्मृतिलोप अथवा सम्झने शक्ति हराउनु, एम्नेसिया। यो रोगको नाम सुन्नुभएको छ तपाईले? Alzheimer's disease. बिस्तारै स्मरण शक्ति हराउँदै जाने र मानसिक ह्रास हुँदै जाने रोग हो यो। विशेष गरी बुढाबुढीमा हुन्छ यो रोग। यो रोगले ग्रस्त भएपछि सानो सानो काम पनि गर्न सक्दैनन्। Alzheimer's disease. धेरै नेपालीलाई यो रोगले पनि सताएको छ। रुमेटिजम अथवा बाथ रोग। She suffers from rheumatism. उनी बाथ रोगले पीडित छिन्। She suffers from rheumatism. र तपाई चाहिँ निरोगी रहनुहोस् र अंग्रेजी सिक्न भने सधैँ यो हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा आउनुहोस्। धन्यवाद। Thank you.